नेटवर्क हेर्न कै लागि।
मलाई रामकृष्ण ढकालको स्वर, राइसपाल राईको स्वर यो के अरे सुगम सङ्गीतमा मनपर्छ भने अहिलेको गजल, पप र आधुनिक गानाहरूमा चाहिँ हाम्रो प्रमोद खरेल र शिव परियारको स्वर चाहिँ मनपर्छ।
एकजना रोज्नु पर्यो भने कसलाई रोज्नुहुन्छ?
एकजना रोज्नु पर्यो नारायण गोपाल रोज्छु।
अब तपाईँलाई एकदमै मनपर्ने नायिका को हुनुहुन्छ?
मलाई पहिले करिश्मा मन पर्थ्यो, अहिले पछिल्लो समयमा आएर रेखा थापा मनपर्छ।
अनि मनपर्ने गायिका?
मनपर्ने गायिकामा चाहिँ मलाई हाम्रो तारादेवी दिदी असाध्यै मलाई उहाँको स्वर असाध्यै मनपर्छ। र अनि पछिल्लो समयमा आएर अरुणा लामा।
अहिले भएका मध्ये अब तपाईँ अरुणा लामालाई नै रोज्नुहुन्छ?
होइन, अन्जु पन्तलाई पनि मैले मन पराउँछु, उहाँको स्वर मलाई असाध्यै, म उहाँको स्वरको फ्यान पनि हो। पछिल्लो समयको, पछिल्लो पिँढीको समयको चाहिँ अन्जु पन्त मनपर्छ।
अनि त्यसै तपाईँलाई मनपर्ने खाना के हो?
मलाई मासको दाल पेडलो हालेको र जिम्बुले गाईको घिउमा झानेको, गोलबेडा र धनियाँको अचारमा टिमुर हालेर रातो खोर्सानीलाई पोलेर यसरी थुक पनि आइसक्यो त्यो र अनि फापर र कोदो मिसेको ढेँडो, अनि लोकल कुखुराको झोल र फर्सीको मुन्टा अहिले हरियो भटासमा र अलिकति एउटा आलु हालेर घिउमा फ्राई गरेको त्यो चिज भयो भने म प्योर नेपाली खाना खाएको आफूलाई सन्तुष्टि चाहन्छु।
घरमा तपाईँलाई बोलाउँदाखेरि श्रीमतीले के भनेर बोलाउनुहुन्छ?
राजा भनेर बोलाउँछु म, बाबा भनेर बोलाउँछु।
तपाईँ
बाबा बाबा।
बाबा भन्नुहुन्छ। अनि त्यसै गरी अहिले अब तपाईँलाई चाहिँ एकदमै अहिले मनपर्ने नायकमा चाहिँ को को हुनुहुन्छ?
मलाई दिलीप रायमाझी एकदमै मन पर्थ्यो होइन, अहिले पछिल्लो समयमा उसको अहिले ऊ अमेरिका पनि गएको छ। त्योभन्दा नि बढी मेरो लागि यो मुलुकको महानायक भनेको म हो, मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य, अनि पछिल्लो समयमा चाहिँ दिलीप रायमाझी।
त्यो सँगसँगै अब अहिले हास्य क्षेत्रतिर पनि कलाकारहरू थुप्रै छन्। महको त कुरा लिइहाल्नुभयो, महको अब त्यो आफ्नो छुट्टै स्थान छ, त्यो बाहेक
मलाई शिवरी पौडेल स्टेजमा पनि एउटा असाध्यै राम्रो क्रिएसन गर्न, सबै हाँस्य कलाकार राम्रै छन् होइन, राम्रै हुनुहुन्छ। अहिले पछिल्लो समयमा आएर मलाई शिवरी पौडेल सर्वाधिक उहाँको क्रिएसन गर्न सक्ने शक्ति र उहाँ एकदम ह्युमर सेन्स, स्टेजमा पनि त्यत्तिकै राम्रो हँसाउने र बाहिर आउटर पनि त्यत्तिकै हँसाउने सक्ने क्यापेसिटी मान्छे। हामी अस्ति अमेरिकाको 84 दिनको भ्रमण घुमेर आयौँ। 84 दिनमा उहाँले एक दिन पनि हामीलाई सिरियस बनाउनु भएन, एकदमै हँसाएर रमाइलो गरिदिनु भयो। 42वटा स्टेट घुम्यौँ हामी अमेरिकामा। 42वटा स्टेटमा शिवरी पौडेलको एकदमै म बढी झन् बढी फाइन पनि भएँ।
www.aradioaudio.com.
तपाईँको बारेमा धेरै कुराहरू त बाहिर आइसकेका छन्, चार पाँचवटा अहिलेसम्म बाहिर नआएका गोप्य कुराहरू केही खोल्न मिल्ने के छन्?
म झ्याङ्ग रिसाउँछु र आधा सेकेन्ड पनि लाग्दैन खुसी हुनलाई, त्यो मेरो बाहिर नआएको बानी। अनि म असाध्यै राम्रो कुकिङ गर्छु, त्यो बाहिर नआएको कुरा हो। म असाध्यै राम्रो खानाहरू बनाउँछु। र अर्को मैले मेरो जीवनमा म मेरो श्रीमतीलाई आमाको संज्ञा गरेर पुकार्छु, किनकि उनले मलाई एउटा छोरालाई माया गर्ने जस्तो पनि गरेकी छिन्। खाइ खाएन, कहाँ हिँड्यो, के गर्यो, कसो गर्यो, के लायो, चिन्ता बढी लिन्छन्। त्यो आमाले गर्ने काम अहिले पछिल्लो समयमा आएर श्रीमतीले गरेकी छिन्, यो बाहिर नआएको कुरो हो। र मलाई यो देशको असाध्यै चिन्ता छ। म कुनै पनि पोलिटिकल, अब यो सधैँभरि लागू हुँदैन, तर आजको मितिसँग लागू भएको छ। म कुनै पनि नेताहरू उपस्थित भएको ठाउँमा चाहिँ सकेसम्म थाहा पाएर नेताहरूले भाषण गरेको ठाउँमा चाहिँ मलाई पनि अतिथि बनाएर बोलायो भने म त्यो ठाउँमा जान्न, हावादारी गफ सुन्न म जान्न, यो थाहा नभएको कुरा हो। र अर्को यो अर्को थाहा नभएको कुरो चाहिँ मेरो जम्मा मैले 3टा एल्बम निकालेँ। 3टा एल्बम मध्ये 2टा एल्बम मेरो जेठी बुहारी र कान्छी बुहारीको हातबाट मैले विमोचन गरेको छु। यो अर्को थाहा नभएको कुरो हो।
www.aradioaudio.com.